Hello everyone, welcome back to my channel. फेरि पनि म आइसकेको छु fresh fresh healthy and sugar free वाला लड्डुको रेसिपी लिएर, त्यो पनि डेटको चास्नीमा बनाउने तयारी गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। ल अब लड्डु बनाउन सुरु गरौँ।
हेर्नुहोस् है, म कस्तो खालको लड्डु बनाउँछु भन्दाखेरि क्याल्सियम, प्रोटिन, भाइटामिन्सले भरिपूर्ण भएको लड्डु बनाउन गइरहेको छु। योभन्दा पहिला पनि मैले बनाइसकेको छु एउटा लड्डुको रेसिपी, तर त्यसमा चाहिँ अलिकति इन्ग्रिडियन्ट्सहरू फरक थियो भन्दाखेरि अहिलेको चाहिँ अलिकति फरक प्रकारले बनाउन गइरहेको छु। अब लड्डु बनाउन चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ म भन्न गइरहेको छु साथीहरू। मैले यहाँ लिएको छु मखाना, काजु, बदाम, ओखर, पिस्ता, किसमिस, चना, सनफ्लावर सिड्स, यो चाहिँ पम्पकिन सिड्स हो। नरिवल कोरेर राखिसकेको छु यहाँनिर। यो चाहिँ डेट्स हो, यसको दानाहरू निकालेर फालिसकेको छु। आज चाहिँ मैले सक्खर लिएकी छैन है साथीहरू। साथीहरू, अब चाहिँ म यो सबै इन्ग्रिडियन्ट्सहरूलाई वान बाई वान कराईमा थोरै घिउ राखेर चाहिँ फ्राई गर्नेछु। साथीहरू, यो मखानालाई चाहिँ क्रिस्पी बनाउनु लागि चाहिँ मैले थोरै सानो आँचमा म भुट्दैछु, किनकि क्रिस्पी भयो भने चाहिँ मजाले ग्राइन्ड गर्न सजिलो हुन्छ नि त, त्यही कारणले है साथीहरू। बदाम, त्यसै गरी काजुलाई पनि म थोरै फ्राई गर्छु है साथीहरू। ओखर पनि बिस्तारै सबै इन्ग्रिडियन्ट्सहरू म फ्राई गर्छु साथीहरू, अनि त्यसपछि म ग्राइन्ड गर्छु है। मैले यहाँ सबै ड्राई फ्रुट्सहरूलाई फ्राई गरिसकेकी छु। अब यी सबै इन्ग्रिडियन्ट्सहरू मैले के गर्छु भन्दाखेरि मिक्सरमा राखेर अब ग्राइन्ड गर्छु है साथीहरू। अब चाहिँ म एउटै भाँडोमा सबै इन्ग्रिडियन्ट्सहरू मिलाउने छु। यो भयो मखाना। यो मखानालाई मैले ग्राइन्ड गरिसकेको मखाना हो यो। त्यसै गरी चनालाई मिक्स गरेँ बिस्तारै सबै। अब म मिक्स गर्दै जाँदैछु है साथीहरू, सबै हेर्नुहोस् है। नरिवल, अब ड्राई फ्रुट्स है साथीहरू सबै। लु है साथीहरू, अब चाहिँ म यो सबै इन्ग्रिडियन्ट्सहरू यसरी मिक्स गर्दै जान्छु है, मजाले मिक्स गर्ने यसलाई चाहिँ। अब हजुरहरूलाई चिनी मनपर्छ भने चिनी राख्दा भयो, सक्खर पनि नहाल्ने र डेट्स हालेर बनाउने तयारी गर्दैछु साथीहरू। यसरी मजाले मिक्स गरिसकेपछि अब फेरि अब म डेट्सलाई एकचोटि अब फेरि फ्राई गर्न जाँदैछु है। ल साथीहरू, अब म चाहिँ कराई बसाइसकेको छु। अब यो डेट्सलाई चाहिँ मैले के गर्छु भन्दाखेरि अलिकति पानी राखेर मजाले ग्रेभी ग्रेभी बनाएर अब यो लड्डुको लागि चास्नी जस्तो भनौँ न, चास्नी त्यो बनाउन गइरहेको छु साथीहरू। लु है साथीहरू, हेर्नु त रेडी भइसकेको छ है। चास्नी मिसाइसकेको छु, फेरि अझ मिसाउँदैछु। मिसाउँदै अब चाहिँ यसलाई अघि सेलाउन राखेको थिएँ, अब चाहिँ सेलाइकन चाहिँ मैले चास्नीहरू मिसाउँदै मिसाउँदै गइसकेको छु साथीहरू। अझै मिसाउँदैछु हेर्नु है, यसरी मजाले मिक्स गर्ने। अब म चाहिँ हजुरहरूलाई लड्डु बनाएपछि देखाउँछु है साथीहरू। यसरी मुस्दै जाने, कति मजाले बन्छ क्या। अब हजुरलाई कत्रो साइज, सानो साइज चाहियो सानो, ठुलो, मजाले आफ्नै अड्कलले बनाउने। अनि यसलाई स्टोर गरेर राख्ने, मजाले 6 महिनासम्म टिक्छ है साथीहरू। किनकि यो घरमै बनाएको राम्रो हेल्दी लड्डु भएको भएर यो मजाले टिक्छ। किनकि मैले पहिला पनि गराएर राखेको छु, यो कति मैले घरमा बनाइरहन्छु कि लड्डु, त्यही भएर मलाई चाहिँ विश्वास छ साथीहरू। ल हजुर पनि बनाउन सक्नुहुन्छ यसरी हेल्दी हेल्दी लड्डुहरू। लु है साथीहरू, लड्डु बनेर सकियो। अन्तिम अवस्थामा लड्डुको यी अब लड्डुको रेसिपी अन्तिम बनेको छ है साथीहरू। लड्डु हेर्नु है, यति धेरै लड्डु बनाइसकेँ मैले।